मार्फत त्यो विद्रोह गर्न चाहन्थ्यौँ भनेर भन्दै गर्दा त्यही बिचमा चाहिँ एउटा पुस्ता मार्फत त्यो सडकमा पोखियो, उनीहरूले विद्रोह गरे भन्दै गर्दा त्यसको प्रयोग पनि गर्यौँ भन्न खोज्नु भयो हो?
होइन, हामीले प्रयोग गरेको होइन, व्यक्तिगत रूपमा कसरी गरेको रहेछ भने आफ्नो ठाउँमा छ, तर सिद्धान्त त हामीले चाहिँ नि त्यो परिवर्तन हामी मार्फत आउनु पर्थ्यो भन्ने मानेर राख्ने मान्छे हामी हौँ। मैले त्यो भन्नु खोजेको।
समग्रमा नि आम नागरिकको त्यो जुन गुनासो आक्रोश भन्नुभयो तपाईँले, जे देखियो त्यो तत्कालीन सरकारप्रति थियो अथवा सञ्चित गुनासो अथवा लामो समयदेखि समग्र राजनीतिक दलहरूप्रति के थियो?
होइन, त्यो त 46 सालपछि जुन परिवर्तन भएपछि जसरी असन्तुष्ट बढ्दै गयो, बढ्दै गएपछि त्यसलाई चाहिँ 63 सालमा गएर यिनीहरूले डाइभर्ट गरे, आफ्नो कमी कमजोरी लुकाउनलाई उनीहरूले चाहिँ प्रजातन्त्र होइन गणतन्त्र भनेर चाहिँ फेरि नयाँ यिनीहरूले चाहिँ एउटा चाहिँ सपना देखाए। 63 साल पनि परिवर्तन भयो, तर त्यहाँ चाहिँ फेरि त्यही मान्छेहरू नै हाबी भए। त्यसमा एउटा थपिएको भनेको चाहिँ माओवादी है, र फेरि यिनीहरू सबै मिलेर चाहिँ त्यहाँबाट भागभन्डा गरेर सबै कुरा पावर सेयरिङ गर्न थाले। र त्यो 46 सालदेखि त्यो थपिँदै थपिँदै गरेर त्यो चरमचुलीमा पुगेको थियो र यस्तो अवस्थामा पुगेको थियो कि अब चाहिँ काङ्ग्रेस एमाले र माओवादीको विरुद्धमा जो लडे पनि चाहिँ त्यसलाई भोट हालिदिने, चाहे जुनसुकै पार्टी होस्, चाहे नयाँ नयाँ खुलेकै पार्टी किन नहोस्, त्यहाँ जस्तासुकै मान्छेहरू हुन् तर उनीहरूलाई भोट हालिदिने, किनभने उनीहरूलाई चाहिँ काङ्ग्रेस एमाले माओवादीसँग रिस पोख्थ्यो। र स्थानीय निर्वाचनमा पनि स्वतन्त्र रूपमा जोसुकै उठोस् त्यसलाई चाहिँ जिताइदिने, किनकि उनीहरूलाई चाहिँ काङ्ग्रेस एमाले देखाइदिन्थ्यो। त्यस्तो चरम असन्तुष्टि थियो है, त्यसको अभिव्यक्ति हो त्यो।
खास यो नेपाली राजनीतिप्रति त्यही त अहिले जुन आम मान्छेमा एक खालको गुनासो, आक्रोश, असन्तुष्टि जे भनौँ, त्यो हुनुको खास कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?